ग्ल्यान्ड इक्जामको लागि चाहिँ एकदम इम्पोर्टेन्ट टपिक हो एउटा हैन। यो चाहिँ अलिकति गाह्रो पनि लाग्छ धेरैलाई, यसको बारेमा हेरिहालौँ। एड्रिनल ग्ल्यान्ड भनेको चाहिँ एउटा सुप्रारेनल ग्ल्यान्ड हो। सुप्रारेनल भनेको रेनल भन्ने बित्तिकै के बुझ्नु पऱ्यो? किडनी हैन। यो किडनी छ, किडनीभन्दा माथि भएको भएर यसलाई चाहिँ हामी के भन्छौँ? सुप्रारेनल ग्ल्यान्ड भन्छौँ भनेर बुझ्नु पऱ्यो है। यसको चाहिँ हाम्रो बडीमा दुईवटा किडनी हुन्छ। किडनी कतिवटा हुन्छ? दुईवटा किडनी हुन्छ। दुईवटा किडनीको माथिपट्टि क्याप लाइक स्ट्रक्चरको टोपी लागेको जस्तो देखिन्छ, त्यसलाई नै हामी के भन्छौँ त? एड्रिनल ग्ल्यान्ड भन्छौँ भनेर बुझ्नु पऱ्यो है। यिनीहरू चाहिँ स्मल हुन्छ, फ्ल्याटेन हुन्छ र क्याप लाइक स्ट्रक्चर जुन येल्लो कलरको भयो, येल्लो कलरको हुन्छ र यसको वेट चाहिँ कति हुँदो रहेछ? 4-5 ग्राम जति हुँदो रहेछ। सिम्पली के बुझ्नु पऱ्यो? किडनीको माथि भएको एउटा क्याप लाइक स्ट्रक्चर जुन येल्लो कलरको छ 4-5 ग्रामको, त्यो चाहिँ के हो? एड्रिनल ग्ल्यान्ड हो। र एड्रिनल ग्ल्यान्डलाई चाहिँ काटेर हेऱ्यो भने चाहिँ, भित्र काटेर हेऱ्यो भने चाहिँ दुईवटा लेयर देखिन्छ। एउटा बाहिरको आउटर लेयरलाई चाहिँ कोर्टेक्स भन्छ। कोर्टेक्स भनेको आउटर लेयर भयो, बाहिरतिर छ। जस्तै यहाँ काटेकोलाई हेरौँ, बाहिरतिरको यो जुन पहिलो पहिलो भाग देखिएको छ नि, यो भागलाई चाहिँ हामी के भन्छौँ त? कोर्टेक्स भन्छौँ। र भित्रपट्टिको यो भित्रपट्टिको भागलाई चाहिँ हामी के भन्छौँ त? मेडुला भन्छौँ। भनेपछि लेयर कतिवटा रहेछ? कोर्टेक्स र एड्रिनल मेडुला भन्ने रहेछ भनेर बुझ्नु पर्यो। यसलाई चाहिँ कहिलेकाहीँ एमसिक्यूमा सोध्न सक्छ, 4S gland, कहिलेकाहीँ 3S gland पनि भन्न सक्छ। यो भनेको चाहिँ सुगर मेटाबोलिजम, यसको फङ्सनलाई लिएर चाहिँ यसलाई भनेको होइन। सुगर मेटाबोलिजम गर्छ, साल्ट रिटेन्सन गर्छ र सेक्स हर्मोन निकाल्छ, अथवा कहिलेकाहीँ सोर्स अफ एनर्जी भनेर पनि काहीँ काहीँ दिएको छ। त्यसलाई चाहिँ 3S अथवा 4S जे आए पनि यसमा टिक लाउँदा हुन्छ, किनभने यसले योसँग रिलेटेड कामहरू भयो। कोर्टेक्समा जाउँ। कोर्टेक्स भनेको चाहिँ आउटर लेयर हो, अघि नै भनिसकेँ मैले, यो के हो? आउटर लेयर हो होइन। अब यो एप्रोक्सिमेटली चाहिँ 90% वेट चाहिँ तिम्रो एड्रिनलको कोर्टेक्सले कभर गरेको हुन्छ। यसमा चाहिँ स्मलर सेलहरू हुन्छ, जसमा चाहिँ तिनवटा लेयरहरू बन्छ। कतिवटा लेयर बन्छ? तिनवटा लेयरहरू। कोर्टेक्स भनेको आउटर लेयर हो, त्यो भित्र पनि फेरि कतिवटा लेयर हुन्छ? तिनवटा लेयर हुन्छ। त्यसलाई चाहिँ हामी सम्झिनको लागि चाहिँ GFR भनेर सम्झिन्छौँ। के भनेर सम्झिनु पऱ्यो? GFR। त्यो भनेको त्यो GFR भनेको चाहिँ प्रत्येक छुट्टा छुट्टै छ नि, जस्तै हेर्दा glomerulosa, zona fasciculata, zona reticularis. Zona zona भनेको सबैमा एउटा छ, तर अगाडिको वर्डलाई जी एउटा सम्झिने, एफ अर्को सम्झिने र आर एउटा सम्झिने, भनेको GFR गरेर तिनवटा लेयर छ। त्यो तिनवटा लेयरको फेरि छुट्टा छुट्टै फङ्सन, छुट्टा छुट्टै हर्मोनहरू सेक्रेसन गर्छ। त्यसको बारेमा हामी हेर्छौँ त। यहाँ हेरौँ त, सबभन्दा माथिल्लो लेयरलाई के भन्नु पर्दो रहेछ? जोना ग्लोमेरुलोसा भन्नु पर्यो। त्यसपछिकोलाई जोना फ्यासिकुलेटा, त्यसपछिकोलाई जोना रेटिकुलारिस भनेको मतलब GFR भयो। र त्योभन्दा पनि तल गएपछि चाहिँ बल्ल के हुन्छ? मेडुला हुन्छ। अहिले हामीले पढ्न लागेको चाहिँ के हो? कोर्टेक्सको लेयर हो, जसमा तिनवटा लेयर हुन्छ। एउटा लेयर ग्लोमेरुलोसा, अर्को फ्यासिकुलेटा र अर्को के छ? रेटिकुलारिस। अब हामी कोर्टेक्सको लेयरको बारेमा चाहिँ जाउँ। लेयर तिनवटा हुन्छ, सिम्पली भनिहाल्यो। तिनवटा लेयर मध्ये के के रहेछ? GFR रहेछ। GFR भनेको हामीले भनिसकेका छौँ। एउटा छ जोना ग्लोमेरुलोसा भन्ने छ। यो भनेको हेर्दा सबभन्दा माथिल्लो रिजनमा छ नि त होइन, सबभन्दा माथिल्लो रिजनमा छ, क्याप्सुलको ठ्याक्कै तलपट्टि धेरै यो लेयरलाई चाहिँ हामी के भन्छौँ? जोना ग्लोमेरुलोसा भन्छौँ। यसले चाहिँ के निकाल्छ? एउटा हर्मोन निकाल्छ। त्यो हर्मोनको नाम चाहिँ मिनरल कोर्टिकोइड्स, याद गर्नु पऱ्यो है। अहिले सम्झिने तरिका पनि छ, मिनरल कोर्टिकोइड्स। त्यसपछि अर्को छ जोना फ्यासिकुलेटा, मिडल लेयर हो, जसमा चाहिँ राउन्ड सेलहरू हुन्छ। यसले निकाल्छ ग्लुकोकोर्टिकोइड्स, याद गरौँ है, ग्लुकोकोर्टिकोइड्स। त्यसपछि अर्को सबभन्दा इनर लेयर छ, त्यो इनर लेयरलाई चाहिँ हामी के भन्छौँ? जोना रेटिकुलारिस भन्छौँ। यसको चाहिँ यसले निकाल्छ सेक्स हर्मोन। यसलाई सम्झिने तरिका छ एउटा, the deeper you go the sweeter you get अथवा it gets भन्छ। त्यो भनेको के हो? GFR, तिनवटा लेयर छ होइन। तिनवटा लेयरमा सबभन्दा माथिल्लो एरिया भनेको के हो? जी हो, त्यसपछि एफ हो, त्यसपछि आर हो, भनेको तल तल डिप हुँदै गएको छ। भनेपछि the deeper you go sweeter you it gets भनेको सबभन्दा माथि के हुन्छ भने सम्झिनु पऱ्यो त? साल्ट सम्झिनु पऱ्यो। साल्ट भनेको मिनरल हो, मिनरल। त्यसपछि एफ भनेको सुगर, सुगर भनेको भइहाल्यो होइन, ग्लुकोकोर्टिकोइड्स, ग्लुको भनेको सुगर हो, आर भनेको चाहिँ के हो त? सेक्स हर्मोन। यति सम्झ्यो भने सबै सकिन्छ। जी भनेको साल्ट, सबभन्दा मिनरल भनेको नमिठो अथवा नुनिलो, त्यसपछि सुगर आउँछ, सुगर अलिकति के भयो? स्विटर भयो। सेक्स हर्मोन के भयो? झन् स्विटर भयो। भनेपछि कसरी सम्झिने? GFR सम्झिने। जी भनेको सबभन्दा माथिको लेयर, एफ बिचको लेयर, are चाहिँ सबभन्दा तल्लो लेयर। तिनवटा लेयर मध्ये सबभन्दा माथिकोले केसँग रिलेटेड काम गर्छ? मिनरलसँग, साल्टसँग रिलेटेड। त्यसलाई के भन्ने? मिनरल कोर्टिकोइड्स भन्ने। के भन्ने? Mineral corticoids. अर्कोले केसँग रिलेटेड? ग्लुकोजसँग रिलेटेड, सुगरसँग रिलेटेड, त्यसलाई के भन्ने? ग्लुकोकोर्टिकोइड्स भन्ने। अर्कोले केसँग? सेक्स हर्मोनसँग रिलेटेड काम गर्छ भनेर सम्झिनु पर्यो।
अब अर्को छ, अब यसको फङ्सनतिर जाउँ होइन। फङ्सनमा चाहिँ फङ्सनतिर जाउँ। ल, मिनरल कोर्टिकोइड्स। मिनरल कोर्टिकोइड्स भनेको चाहिँ जी भनेको थियो अघि होइन। जी भनेको चाहिँ ग्लोमेरुलस हेयर यो पोर्सनले निकाल्ने हो होइन। अब यसमा के हुन्छ, अघि भनेको थिएँ नि, जी भनेको चाहिँ के, डिप सबभन्दा माथिल्लो रिजनमा छ। जिएफआर भनेको डिपर युको स्विटर युको हेरेर सबभन्दा माथिल्लो रिजन छ भने चाहिँ यो केसँग रिलेटेड हो, साल्ट। भनेपछि साल्ट रिटेनिङ हर्मोन हो यो। यसलाई चाहिँ हामी एल्डोस्ट्रोन पनि भन्छौँ, याद गर्नु है, एल्डोस्ट्रोन पनि भन्छौँ। यसले चाहिँ साल्ट अथवा मिनरलसँग रिलेटेड काम गर्छ। जतिसुकै मिनरलसँग रिलेटेड दिमागमा आउँछ नि, एमसिक्यूमा आउँदा जेसँग आउँदा मिनरलसँग रिलेटेड जस्तै सोडियम, पोटासियम, जति पनि हाइड्रोजन, जति पनि यस्ता कुराहरू आउँछन् सिधै मिनरल कोर्टिकोइड्समा लगाइदिइहाल्ने है। इलेक्ट्रोलाइट ब्यालेन्स गर्छ। अब त्यो सबै ब्यालेन्स गर्ने त किडनीबाट हो होइन, त्यो भएर चाहिँ एब्जर्प्सन गर्ने सबै कुरा किडनीले गर्छ। त्यही भएर यसको टार्गेट अर्गान के हुन्छ, किडनी नै हुन्छ, जसले चाहिँ सोडियम रिएब्जर्प्सन बढाउने होइन, ब्यालेन्स गर्ने काम गर्छ। अनि चाहिँ पोटासियमहरूको एक्सक्रेसन गर्ने काम गर्छ, हाइड्रोजनको एक्सक्रेसन गर्ने काम गर्छ र ओभरअल चाहिँ लङ टर्म ब्लड प्रेसरमा चाहिँ के गर्छ, रोल प्ले गर्छ। किनभने यसले मिनरलसँग, साल्टसँग अथवा पोटासियमसँग रिलेटेडलाई के गर्छ, काम गर्छ। सिम्पल, मिनरल कोर्टिकोइड्स मिनरलसँग काम गर्छ, जस्तोसुकै मिनरल भयो भने योसँग रिलेटेड हो भनेर याद गर्ने। अर्को छ ग्लुकोकोर्टिकोइड। अघि के फर्मुला लगाऊ, ग्लुकोकोर्टिकोइड भनेको सुगरसँग रिलेटेड काम गर्छ। जस्तै यो अब बिचको लेयर हो, जोना फेसिकुलेटाले सेक्रेटेड गरेको अब हेर है, एउटा कुरा चाहिँ के याद गर्नु पऱ्यो भने सुगर अथवा ग्लुकोकोर्टिकोइड्स भनेको चाहिँ कर्टिसोल हर्मोन हो, कर्टिसोल हो अथवा कोर्टिकोस्टेरोन हर्मोन हो, यो चाहिँ याद गर्नु पऱ्यो, कर्टिसोल हो। अब यसको मेन काम भनेको चाहिँ अब तिम्रो सुगरलाई ब्यालेन्स गर्ने, सुगरलाई चाहिँ अरू चिजमा कन्भर्ट गर्ने सबै काम कसले गर्छ, लिभरले गर्छ। त्यही भएर चाहिँ यसको मेन टार्गेट के भयो त, लिभर भयो। ग्लुकोकोर्टिकोइडको मेन टार्गेट के भयो, ग्लुकोजलाई ब्यालेन्स गर्ने, ग्लुकोजलाई मिलाउने भनेपछि त लिभर हो होइन। त्यही भएर चाहिँ यसको टार्गेट नै के भयो त, लिभर भयो। यसको increase glucose production from amino acid भनेको एन्ड फ्याट, फ्याटबाट अनि एमिनो एसिडबाट चाहिँ के गरिदिन्छ यसले, ग्लुकोज बनाउन हेल्प गर्छ। कसको सहायताले, लिभरको सहायताले। Affect carbohydrate, protein and fat metabolism भनेको कार्बोहाइड्रेट, प्रोटिन र फ्याट मेटाबोलिजमलाई चाहिँ कसरी गर्ने भन्ने यसले मेन्टेन गर्छ। Help the body respond to stress and inflammation भनेको कर्टिसोल भनेको चाहिँ स्ट्रेससँग रिलेटेड कुरा हो। जति जति स्ट्रेस हुँदै जान्छ त्यति त्यति कर्टिसोल हर्मोनहरू चाहिँ बढी निस्किँदै जान्छ भनेर चाहिँ याद गर्नु पर्यो है। ल, अर्को छ तिम्रो सेक्स हर्मोन। अर्को त्यसलाई चाहिँ अर्को भाषामा के भन्छ, गोनाडोकोर्टिकोइड्स। गोनाडो भनेको चाहिँ के हो त, गोनाड्स भनेको मेल फिमेलसँग रिलेटेड टेस्टिस र ओभरिजहरूलाई हामी के भन्छौँ, गोनाड। त्योबाट हुने सेक्रेसन, त्योसँग रिलेटेड कुराहरूलाई चाहिँ हामी के भन्छौँ, गोनाडोकोर्टिकोइड्स भन्छौँ। यसमा चाहिँ तिनवटा हर्मोन छ, एउटा एन्ड्रोजिन, एस्ट्रोजिन र प्रोगेस्ट्रोन भन्ने। एन्ड्रोजिन, एस्ट्रोजिन र प्रोगेस्ट्रोन। यसको काम भनेको चाहिँ अब सेक्स हर्मोन भनिसकेपछि चाहिँ यसको कामहरू हाम्रो बडीको डेभलपमेन्ट, केटा र केटीको डेभलपमेन्टमा जान्छ। जस्तै यसले मसल बोन डेभलपमेन्ट गर्ने, सेक्स अर्गनहरू डेभलपमेन्ट गर्ने, हेयर ग्रोथ गर्ने, मेल फिमेलमा चाहिँ सेकेन्डरी सेक्सुअल क्यारेक्टर्सहरू देखाउने होइन, मेलमा भयो facial body hair, deep voice, अलिकति त्यस्तो केटावाला क्यारेक्टर देखाउने, फिमेलमा भने अब breast development, menstruation cycle start गर्ने, योसँग रिलेटेड काम कसले गर्छ, गोनाडोकोर्टिकोइड्सले गर्छ। र लास्टमा फेरि पनि एकचोटि सम्झिने, जिएफआर, जी भनेको सबभन्दा माथि छ साल्ट अथवा मिनरल, एफ भनेको ग्लुकोज, are भनेको यति सम्झ्यो भने हुन्छ। Deeper you go sweeter you get, जति तल जाँदै जान्छ स्विटर कुरा पाउँदै जान्छ भनेर सम्झेपछि याद हुन्छ। अब यसको डिसअर्डरतिर जाउँ। डिसअर्डरमा चाहिँ एडिसन डिजिज भन्ने छ। हाइपोसेक्रेसन भनेको, हाइपो भनेको कम सेक्रेसन, लो सेक्रेसन। यसमा चाहिँ के छ, ग्लुकोकोर्टिकोइड्स। ग्लुकोकोर्टिकोइड्स भने चाहिँ के भयो, बिचको लेयरबाट, बिचको लेयर भनेको के हो, जिएफआरको एफ, एफबाट भनेको फेसिकुलेटाबाट चाहिँ हुन्छ। यसमा चाहिँ मेन यसको सिम्टम भनेको चाहिँ डार्क ब्रोन्ज स्किन भनेको ब्रोन्ज, यो अनुहारमा देखाएको छ ब्रोन्ज कलरको चाहिँ अनुहारमा पिगमेन्टेसनहरू हुन्छ, लो ब्लड प्रेसरहरू हुन्छ होइन। त्यसपछि हाई ब्लड युरिया भनेको चाहिँ युरिया, ब्लडमा युरियाको मात्रा बढी देखिन्छ, विकनेसहरू हुन्छ, भोमिटिङ, डायरियाहरू हुन्छ। अनि यो इन्फेक्सन हुने चान्सेसहरू के हुन्छ, हाई हुन्छ भन्नु खोजेको। अब अर्को हेर कसिङ सिन्ड्रोम। यसको चाहिँ सम्झिने तरिका छ है। कसिङ भनेको यसरी सम्झिन्छु भनेको तिमी मोटायो, तिमीले एउटा सर्ट किनेको थियौ, सर्ट चाहिँ टाइट भयो, कसियो एकदम, केले गर्दाखेरि, किनभने तिम्रो भुँडी लगायो, भुँडी लाग्छ। यसरी भुँडी लगाएपछि त तिम्रो सर्ट के हुन्छ, टाइट हुन्छ।
भनेपछि यति सम्झ्यो भने हुन्छ कि भुँडी लाएर सर्ट के भयो, के अरे एकदम कसियो। यसको भुँडी किन लाग्छ? किनभने त्यसमा के भयो, बोसो जमाएको छ। बोसो किन जमाएको छ? ग्लुकोकोर्टिकोइड्स भनेको सुगर लेभल चाहिँ के भयो, थुप्रिरहेको छ है। यसको सिम्टमहरू के छ? एब्डोमिनल ओबेसिटी, एब्डोमिनल भनेको भुँडी लाग्ने, भुँडी लागेर सर्ट टाइट भयो नि त, कसिङ भयो नि त होइन। त्यसपछि हात खुट्टा चाहिँ के हुने, एकदम पातलो हुने। अनि त्यसपछि ब्लड सुगर, ग्लुकोयुरिया भन्छ, ब्लड सुगर चाहिँ तिम्रो एकदम हाई हुने। त्यसपछि हाई सोडियम हुने, लो पोटासियम हुने ब्लडमा, अनि एक्सेस ग्लाइकोजिन इन लिभर भनेको लिभरको वरिपरि फ्याट जमेको जस्तो हुने, त्यसलाई भन्छ कसिङ सिन्ड्रोम। यसको मेन भनेको चाहिँ अरू पनि हुन्छ, तर मेन भनेको चाहिँ के हो, एब्डोमिनल ओबेसिटी हो, पेट बढी लाग्छ। अर्को छ कन्स सिन्ड्रोम भन्छ। यसमा चाहिँ के त हाइपर सेक्रेसन, हाइपर भनेको बढी सेक्रेसन हुने होइन, कुनमा, मिनरल कोर्टिकोइड भनेको सबभन्दा माथिको जीवाला है। अब यसमा चाहिँ हाई सोडियम हुन्छ, लो पोटासियम हुन्छ, हाइपरटेन्सन बढ्दै जान्छ, मसल विकनेस हुन्छ, अनि नर्भस डिसअर्डर, अनि यो पोसिबल कन्फ्युजन भनेको सिजरहरू आउने सम्भावना हुन्छ है। अब अर्को छ एल्डोस्टेरोनिजम भन्ने छ। यो पनि के हो त, एक्सेस एल्डोस्टेरोन हर्मोन निस्केको हो। अब एल्डोस्टेरोन भनेको के हो थाहा छँदैछ हामीलाई। त्यसपछि यसमा चाहिँ तिर्खा बढी लाग्ने, नुनहरू बढी भयो भने त्यो तिर्खा बढी लाग्छ, बिपी हाई हुन्छ, मसल क्र्याम्प विकनेसहरू चाहिँ बढी देखिन थाल्छ। अब गाइनेकोमेस्टिया त सबैलाई थाहा छ। गाइनेकोमेस्टिया भनेको केटा मान्छे जसलाई केटीको जस्तो सिम्टम देखिन्छ, भनेको केटा हो तर उसलाई के जस्तो, केटीको जस्तो सिम्टम देखिन्छ, केटी जस्तो हुन्छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, गाइनेकोमास्टिया भन्छौँ। जस्तै मेलमा ब्रेस्टहरू डेभलपमेन्ट हुने, फिमेलवाला क्यारेक्टरहरू देखिन थाल्छ भने त्यो किन त्यस्तो भइरहेछ भन्दा एस्ट्रोजेन चाहिँ बढी निस्किरहेछ भन्ने कुरा याद गर्नु पऱ्यो। अनि यो यदि केटामा त गाइनेकोमास्टिया हो, केटीमा चाहिँ मेल जस्तो बिहेभियर देखियो भने चाहिँ त्यसलाई के भन्छ, विरिलाइजेसन भन्छ भनेर बुझ्नु पऱ्यो है। यो चाहिँ याद गर्नु। मस्कुलाइजेसन भनेको मसल टाइपको केटा जस्तो बिहेभियर देखिन थाल्यो। त कसिङ सिन्ड्रोममा यहाँ भुँडीहरू चाहिँ या त प्याट्ट परेको छ, हातहरू चाहिँ सानो छ, मसलहरू पनि एकदम विक, हड्डीहरू पनि एकदम विक भइरहेछ, यसलाई चाहिँ भन्छ। अब अर्को छ मेडुला। मेडुला भनेको चाहिँ इनर पार्ट, यो भित्रको पार्टलाई हामी के भन्छौँ, मेडुला भन्छौँ। मेडुला चाहिँ 10% मात्रै हुन्छ, कोर्टेक्स 90% हुन्छ। अनि यसमा चाहिँ पोलिहेड्रल भनेको एकदम मल्टिपल एङ्गल भएको सेलहरू चाहिँ प्रेजेन्ट भएको हुन्छ। अब यो चित्र हामीले देखिहालेको छौँ, मेडुला भनेको यो पार्ट हो। अब यसले चाहिँ जम्मा यसमा चाहिँ हर्मोन निकाल्ने सेल हुन्छ जसलाई चाहिँ क्रोमाफिन सेल भन्छ। यसमा चाहिँ 80% एड्रेनालिन हर्मोन निकाल्छ भने 20% चाहिँ नर एड्रेनालिन हर्मोन निकाल्छ। यो चाहिँ याद गर, इपिनेफ्राइन र चाहिँ नर इपिनेफ्राइन पनि भन्न सकिन्छ। अब यसको फङ्सनको कुरा गर्दाखेरि चाहिँ यो इम्पोर्टेन्ट छ है। एड्रेनालिन भनेको चाहिँ कस्तो भन्दा इमर्जेन्सी हर्मोन अथवा लाइफ सेभिङ हर्मोन अथवा फ्लाइट अर फाइट हर्मोन भन्छ। यो भनेको चाहिँ एकदम एङ्ग्री भएको बेला, एकदम लास्ट कन्डिसनमा चाहिँ जोस निकाल्न पऱ्यो भने चाहिँ यो हर्मोन चाहिँ एक्टिभेट हुन्छ। एकदम स्ट्रेसफुल कन्डिसनमा चाहिँ एक्टिभेट भएर तिमीलाई चाहिँ बचाउने काम गर्छ भन्छ। जस्तै तिमी कोल्डले मर्न लाग्यो, फियर भयो, एङ्गर भयो, त्यो बेलामा चाहिँ तिमीलाई एनर्जी निकाल्न पऱ्यो। यसरी सम्झ है, तिमी एकदम इमर्जेन्सी सिचुएसनमा छौ, तिमी एकदम ढल्न लाग्यौ तर उता बाघ आयो होइन, एकदम बाघ भनेको टाइगर आयो, त्यसो तिमी के गर्छौ, भाग्नु पऱ्यो कि परेन? भाग्दाखेरि तिमीलाई के चाहिन्छ, एनर्जी बढी चाहिन्छ। एनर्जी बढी चाहिँदाखेरि के हुन्छ त, मुटुको रेट बढ्न थाल्छ। जस्तै हेर त, rate of contraction of heart and heart muscle भनेको हार्टहरूको मुटु बढी धड्केपछि बल्ल तिमी भाग्न सक्छौ नि त, एनर्जी बढी सप्लाई हुन्छ, ब्लड बढी सप्लाई भएर यदि मुटु बढी धड्क्यो भने सिम्पल यसरी बुझ्नु न, हार्टबिट के भयो, इन्क्रिज भयो, यसले के गर्यो, ब्लड सप्लाई बढायो। ब्लड सप्लाई बढाउनु भनेको के हो त, यसले चाहिँ के गर्छ त, एनर्जी निकाल्न चाहिँ के गर्छ, हेल्प गर्छ है। यो कुरा चाहिँ याद गर्नु पर्यो। ल हेर त, increase blood pressure, increase pulse rate, के को लागि, एनर्जी सप्लाई गर्नको लागि। अनि कन्भर्जन अफ ग्लाइकोजिन भनेको यसले बोसो पगालेर, ग्लाइकोजिन भनेको बोसो, बोसो पगालेर यसले केमा चेन्ज गरिदिन्छ, एनर्जीमा चेन्ज गरिदिन्छ। किन, इमर्जेन्सी हो नि त, इमर्जेन्सी बेलामा त चाहियो त शक्ति होइन। अब यसको लागि के चाहियो, एनर्जी बनाउनुको लागि के चाहियो, अक्सिजन चाहियो। भनेपछि अक्सिजन पनि यसले के गर्छ त, अक्सिजन कन्जम्सनलाई बढाइदिन्छ, किनभने यसलाई एनर्जी निकाल्नु छ है। ल त्यसपछि अर्को छ नर एड्रेनालाइन। यसले चाहिँ खालि के को लागि, ब्लड प्रेसरको लागि मात्रै हेल्प गर्छ। के को, कुन कन्डिसनमा, माथिको कन्डिसनमा। भ्यासो कन्स्ट्रिक्सन भनेको ब्लड भेसललाई, ठुलो ब्लड भेसल थियो, यो ब्लड भेसल हो, यसलाई चाहिँ के बनाइदिन्छ, सानो बनाइदिन्छ। भनेको ब्लड भेसल सानो भयो, सानो भएपछि के भयो त, ब्लड प्रेसर चाहिँ के गर्छ, अलिकति बढ्ने काम गर्छ है। ल यसको चाहिँ अब हाइपो भनेको लो हो, लो एड्रेनालिन र नन एड्रेनालिन दुइटै भने के हुन्छ, बडी स्वेलिङ हुने, फ्याटिक थके लाग्ने, विकनेस हुने, भमिटिङ हुने, डायरिया हुने, एब्डोमिनल पेन हुन्छ भने हाइपर सेक्रेसन हुँदाखेरि चाहिँ high blood pressure, cardiac failure भनेको एकदम धेरै निस्क्यो नि त, तिम्रो मुटु धेरै धड्कियो, एकदम धेरै धड्किएको छ, अब ब्लड प्रेसरको बढिरहेछ, त्यो बेला के हुन्छ ब्रेन ह्यामरेज, ब्रेनबाट चाहिँ ब्लड प्रेसरहरू फुटेर चाहिँ रगत बाहिर निस्किन सक्छ, ट्युमर हुनसक्छ। यो कुरा चाहिँ याद गर्नु पऱ्यो, सिम्पल है। यसमा चाहिँ क्वेसन यसो सोध्न सक्छ, यसरी यसरी काट्यो यसलाई, ल यहाँ ए सोध्यो, यहाँ बी सोध्यो, यहाँ सी सोध्यो। यहाँ तिमीलाई यसको लेबलिङ गर्नु भने एलाई, बीलाई र सीलाई लेबलिङ गर्नु भने है। कसरी सम्झिने, यो कोर्टेक्स पार्ट हो नि त। कोर्टेक्स पार्ट भनेपछि हामीलाई याद छ जी एफ आर सम्झेको छौ। जी भनेको सबभन्दा माथि जोना ग्लोमेरुलोसा, के भयो अरे ग्लोमेरुलोसा। अनि एफ भनेको फ्यासिकुलेटा, आर भनेको रेटिकुलारिस। अनि कसरी भनेको थिएँ मैले, फ्यासिकुलाटा र रेटिकुलारिस। अनि अर्को सम्झिने के भन्दा deeper you go sweeter you get, भनेपछि यो साल्टसँग, यो सुगरसँग, यो सेक्ससँग। भनेपछि के भयो, साल्ट भनेको मिनरल कोर्टिकोइड्स, मिनरल, सुगर भनेको ग्लुको र सेक्स भनेको सेक्स हर्मोन भइहाल्यो। मिनरलले मिनरलसँग मिनरल ब्यालेन्स गर्ने काम गर्छ, ग्लुकोजले ग्लुकोज ब्यालेन्स गर्ने काम गर्छ, सेक्सले सेक्स हर्मोन, सेक्स हर्मोन भनेपछि अब तिम्रो गोनाडसँग रिलेटेड भयो, ग्लुकोज भनेपछि लिभर छ, मिनरल भनेपछि किडनीसँग। यो केसँग किडनी हुन्छ, यो लिभरसँग हुन्छ र यो केसँग हुन्छ, गोनाड भनेको टेस्टिससँग, हाम्रो ओभरीसँग हुन्छ। यति जाबो सम्झिनलाई केही गाह्रो छैन, सम्झिनु पऱ्यो।